आजको नाटक हेरिसकेपछि हामीले मञ्चमा बोलाइसकेपछि एकजनालाई मात्रै बोल्न दिने गरेका छौँ। कस्तो अनुभूत भयो? 2 मिनटभित्रमा डाक्टर केके राईज्यूलाई यो नाटक हेरिसकेपछि कस्तो लाग्यो, 2 मिनटभित्रमा आफ्नो कुरा राखिदिनु हुनको लागि पनि अनुरोध गर्दछु।
Thank you. सबभन्दा अगाडि कलाकारहरूलाई जीवन्त अभिनय गर्नुभयो, त्यसको लागि म हृदयबाट सबैलाई एकदम। अनि यो यस्तो राम्रो जीवन्त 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 नाटक मैले जीवनमा पहिलोचोटि अनुभव गरेँ। हेर्दै जाँदाखेरि यो एउटा परिकल्पना त्यति नै राम्रो छ, अभिनय त्यति नै राम्रो छ, इतिहास छ यसमा, किराँतहरूको सम्पूर्ण कथा छ यसमा। मैले सोच्थेँ त्यो खुवालुङ मेरो दिमागमा यो आउँदैन, किनभने चिकित्सकीय दिमाग यसमा चल्दैन। अहिले मलाई यस्तो खुसी लाग्यो, हजुरहरूलाई म यति धेरै दिलबाटै एप्रिसिएसन गर्छु, किनभने यस्तो किसिमको जीवन्त इतिहास तपाईँहरूले आँखाको अगाडि प्रस्तुत गर्नुभयो। यति छोटो समय दिमागमा यति चाहिँ नि यस्तो किसिमको चाहिँ सन्तुष्टि सायद मलाई अगाडि कुनै पनि नाटकमा भएन। यसमा मेरो आँसु आयो। आँसु किन आउँछ? भित्र टच भएपछि आउँछ। त्यसकारण म चाहिँ नि राजन सर र लगायत दयाहाङजी, अघि हामी एकछिन 2 मिनट पनि कुरा गऱ्यौँ र उहाँहरूको जुन परिकल्पनामा यी कलाकारहरूले यस्तो राम्रो यस्तो राम्रो, काहीँ कोट लगाउने, काहीँ पनि कोट लगाउने चाहनु नै छैन, ठाउँ नै छैन। यति राम्रो चाहिँ नि मेरो जीवनमा चाहिँ मैले चाहिँ यस्तो किसिमको अनुभव गर्नु पाएको छु। I am really really grateful. म यस्तै किसिमको चाहिँ नि नाटकहरू, अब अहिले हामीलाई समय हुँदैन, यस्तो किसिमको नाटकहरू यसरी नै, इतिहासहरू यसरी नै नाटकको रूपमा आओस्, तपाईँहरू कलाकारहरूले यसरी नै खुवालुङको आशीर्वाद पाइराख्नुहोस् भनेर चाहिँ नि म खुवालुङलाई पनि म हाम्रो किराँतहरूको चाहिँ एउटा यो पूजनीय भूमि रहेछ, अब हामीलाई थाहा भयो। त्यसकारण चाहिँ नि खुवालुङलाई म भित्री मनबाट आफूलाई पनि आशीर्वाद माग्छु र सम्पूर्ण जगतलाई, कलाकारहरूलाई, यस्तो सृष्टिकर्ताहरूलाई सबैलाई यस्तै किसिमको आशीर्वाद दिइरहनुहोस् भनेर म यहाँबाटै नमस्कार गर्छु।
धेरै धेरै धन्यवाद। फेरि पनि एकपल्ट सम्झाउन चाहेँ, किनभने हामीसँग अब धेरै समय छैन नाटक मञ्चनको। अब यो हप्ता मात्रै हो। 11 गतेसम्म चाहिँ हाम्रो नाटक मञ्चन हुनेछ मण्डलामा। शुक्रबार र शनिबार चाहिँ 1 बजे र 5 बजेको सो छ। त्यही भएको हुनाले तपाईँलाई यदि नाटक राम्रो लाग्यो भने सोसियल मिडियातिर ल्याइदिनु होला। साथीभाइ, इष्टमित्र, माइती मावली, ससुराली, अझ हुनेवाला ससुराली सबैलाई खबर गरिदिनु होला कि नाटक खुवालुङ मण्डला नाटकघरमा 11 गतेसम्म चल्नेछ भनेर। नाटक हेर्न आइदिनु भएको छ, हामी धेरै नै खुसी छौँ। धेरै धेरै धन्यवाद। सायरेम, शुभरात्रि।